2027 सालसम्म 108 विद्यार्थीले आवासीय सुविधासहित आचार्य तहसम्मको अध्ययन गर्ने बाराको सिद्धेश्वर संस्कृत पाठशाला 48 वर्षदेखि पूर्व मध्यमामा मात्र सीमित बनेको छ। तर अहिले संस्कृत भाषाका गुरुहरूले पुनः आचार्य तहसम्मकै पठनपाठन गराउने प्रयास थालेका छन्।
बाराका सिद्धपुरुष योगी गोपाल बाल ब्रह्मचारीले बिक्रम सम्बत 1991मा सिद्धेश्वर मन्दिर र 1996मा सिद्धेश्वर संस्कृत पाठशालाको निर्माण गरेका हुन्। वैदिक सनातन धर्म र संस्कृतिको जगेर्ना गर्न मन्दिर र पाठशाला निर्माणका लागि स्थानीय समाजसेवी सत्यनारायण अग्रवालले 7.5 बिघा जग्गा उपलब्ध गराएका थिए। पछि अन्य दाताले पनि जग्गा दान दिएपछि विद्यालयको नाममा 140 बिघा जग्गा जम्मा भयो, जसको आम्दानीबाट यहाँ 108 जना विद्यार्थीलाई आवासीय सुविधासहित संस्कृत भाषामा आचार्यसम्मको पढाइ हुन्थ्यो।
1991 सालदेखि नै यहाँ दैनिक हवन हुन्छ, रुद्राभिषेक हुन्छ, ब्राह्मण भोजन हुन्छ र चाहिँ हरेक क्रियाकर्महरू चाहिँ हाम्रो वैदिक संस्कृति अनुसार नै हुँदै आएको छ।
नेपाल, भारत र भुटानसम्मका विद्यार्थी अध्ययन गर्ने यो पाठशालाका विद्यार्थीलाई बनारसको सम्पूर्णानन्द विश्वविद्यालयका विद्वानले पढाउँथे भने सोही विश्वविद्यालयले नै परीक्षा लिएर प्रमाणपत्र दिन्थ्यो। तर 2027 सालमा पहिलो दाता सत्यनारायण अग्रवालको मृत्यु भएसँगै दाताको मर्म र कीर्तिलाई मासेर सरकारले यो विद्यालयलाई व्यावसायिक माध्यमिक विद्यालय बनाएको हो। अहिले यसै विद्यालयमा आचार्यसम्मको पठनपाठन गराउन गुरुहरूले प्रयास गर्दै आएका छन्।
विश्वविद्यालयबाट चाहिँ एउटा प्रतिवेदन तयार गर्न 5 जनाको समिति पनि यहाँ आयो। उहाँहरूले पनि प्रतिवेदन तयार गरेर सकारात्मक प्रतिवेदन बुझाउनु भयो। त्यसपछि विश्वविद्यालयले पनि निर्णय गरेर अनुदान आयोगमा गएर अहिले थन्किएको र पेन्डिङ परेको अवस्था छ।
दाताले दिएको दानको जग्गाले सञ्चालन हुँदै आएको यो विद्यालयका संरचना जीर्ण बन्दै गएका छन्। सरकारी उदासीनताका कारण एकातिर हिन्दू धर्म संस्कृतिको संरक्षण हुन सकिरहेको छैन भने भएका पनि पूर्वाधार र यहाँका सम्पत्तिहरू मासिने क्रम बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।